सुबे सुबे ललिपप। हाँ,
बनाना पनि।
देखाउनु।
केरावाली, केरावाली हो तिमी?
कोही सेलावाली कोही केरावाली।
प्याज कति हालिदिन्छु।
बैशाखी पूर्णिमाको उसमा।
हो, यही जाति हो।
हेलो गाइज, नमस्ते सम्पूर्णमा, नमस्ते नमस्ते। हजुर सन्चै हुनुहुन्छ? हजुर म पनि सन्चै छु, हजुर सन्चै हुनुहुन्छ होला है। सर्वप्रथम त सम्पूर्णमा बैशाखी पूर्णिमाको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहे। र बैशाखी पूर्णिमा त वैशाखमै हुनुपर्ने, तर जेठमा ढिलो हुनुको कारण जेठमा भइरहेछ। ल बैशाखी पूर्णिमाको हजुरहरू सम्पूर्णमा धेरै धेरै शुभकामना छ सम्पूर्णमा। अरू के त, सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ? हजुर म पनि सन्चै छु, आरामै छु। र मेरो युट्युब च्यानललाई लाइक सब्सक्राइब सेयर पनि गरिदिनु है। आज हामी बैशाखी पूर्णिमाको सम्पूर्ण चेलीबेटीलाई भात खुलाउने कार्यक्रम हुँदैछ आज यहाँ दाईको घरमा। र यो कार्यक्रमको केही झलकहरू हजुरहरूलाई म देखाउने छु। ल के अब यता के के हुँदैछ? हेलो, सुबे सुबे ललिपप। हाँ, सुबे सुबे ललिपप, उधर उधर,
अलि यता आऊ बाबु।
सुबे सुबे ललिपप। हाँ, खै त ललिपप मलाई खै? हाँ, उता छ। यता चाहिने पानी भर्दैछ। यता चटनी सटनी खै के के बनाएको, कसले फ्राई गर्दैछ?
बन्दैछ यो चटनी।
के गर्नु
चटनीको तयारी हुँदै रहेछ।
गराउँ न।
फ्राई भएको छैन मासु हो?
बनाएको छु भिडियो।
सब्जीलाई हो केलाई यो आलु चिप्स।
यस्तो ठाडो हाल।
क्यामेराम्यान आयो हजुर, यहाँ रोटी
यता मासु फ्राई हुँदैछ। यहाँ सेलरोटी
हेर्न। बनाना पनि।
देखाउनु।
केरा नखाने माथिलाई।
कसलाई कसले खान्न र?
यो के को लागि?
यो सब्जी
ल भाउजूले यहाँ सेल रोटी हाल्दै हुनुहुन्छ। यतादेखि देखाउ न खै केरावाली, केरावाली हो तिमी?
कोही सेलावाली कोही केरावाली होइन, कोही मासुवाली फराईवाली
लेग पिस देखाउ
सेल हेर्नुहोस् है, सेल कस कसलाई मनपर्छ सेलरोटी।
कमेन्ट गर्नु हो न।
यहाँ मासु फ्राई हुँदैछ यता।
प्याज कति हालिदिन्छु।
प्याज केमा काट्ने हो?
कस्तो हावाको यताबाट फेरि
यता यता
यो फ्राई गर्नु त अर्को ठाउँतिर अलिक बनायो हुन्थ्यो कि, हुन त त्यो भ्याइन लगाइसकेको रहेछ कि।
कता लाने त, कता लाने रे, त्यता लाने त डाँडातिर चुल्हा बनाए हुन्छ क्या न।
हजुर बाबु, यहाँ भ्याइन ला होला नि सेल।
यहाँ फेरि अर्को पनि पकाउनु पऱ्यो नि।
खाएको देखाऊ क्यामेरामा, ल ल ल, खाएको देखाऊ, ल मासु खाएको देखाऊ के मोबाइलमा।
बाबु ल खाऊ त।
नानी तिमीले पनि खान्छौ नानी?
नचल्न नचल, च्याल्नुहुन्न है, चल्नुहुन्न।
खाने हो त्यो रोस्ट खान्छ सानो मम्मी दिन्छ यसलाई।
केही नखाएर के खाएको त फेरि?
त्यो दिनु हेरेर
सेलरोटी खाऊ अलिकति, त्यसै खानु। खायो सानोले बसेको के हुँदैन।
चिल्लो हो कि सानो झन्।
झन् त्यही भएर यत्रो ठिक लाग्छ क्या मलाई। त्यही भएर सानो
सेल कस्तो छ है भन्नुहोस् है, सेलरोटी कस कसलाई मनपर्छ? भाउजूले बनाउनु भएको सेलरोटी, हाम्रो भाउजूले पसिना पसिना भएर
पसिनै पसिना भयो न।
भयो।
कस्तो खाने हो?
अर्को ल्याइदिउँ होला।
फर्काउनु त।
रोक्नु है, म फर्काउँछु।
बोडी यता ल्या बहिनी, यता
एक पिस
अलिकति छिप्पिएको छैन हौ।
छिप्पिनु पर्छ फेरि गिलोमा पऱ्यो।
यहाँ छ भाँडा। यस्तो खान्छ।
अलिक छिप्पे छैन।
आइज न यता यता छ।
ए हावाले त हावा अहिले त।
मासु खाने मान्छे।
यहाँ भन्नु पऱ्यो नि त केही। दे
हेर्न उयो
रोटी कुन राम्रो छ? यो राम्रो छ कि यो राम्रो छ कि? यो कसले पोलेको होला?
यो चाहिँ मैले बोलेको है।
यो कसले पोलेको होला यो रोटी? यो रोटी पोल्ने मान्छे त राम्रै छ। खै यता हेरौँ त। छोरीले बनाएको सिक्दैछ हुन्छ। यो चाहिँ नि भाउजूले बनाएको यता, यो छोरीले बनाएको यो हुनु हुन लाछ।
उसने भयो नि त्यो उसनेर खाने त्यहाँ मासु पकाएको।
अँ उमालेपछि
उसनेको मिठो हुन्छ क्या त्यहाँ तिन तिन खुर्सानी सुर्सानी मलिदिएपछि।
पाक्नु पर्यो। ठिक हुन्छ यो हो न बल्ल बल्ल जतिको जति बस्यो खरायो भने त सुक्छ नि। त्यही भएर नपुगेर राख्दाखेरि के हो त नि। बियर पनि हुन्छ हो नि त, बियर पनि हुन्छ ठिकै गरेर त्यहाँ उमालेर मलिदिएर ठिकै छ।
नदेखाउनु नि यस्तो नाल्नु।
स्पेसल रोटी स्कुल जान लाग्यो। अघि खाँदा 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 खाएर अझै पनि अगाएको छैन।
होइन सेलरोटी खानु।
फेरि अहिले हामी आउने हो घरबाट, अहिले पाहुना आउँछन्। अनि हाम्रो त त्यति ठाउँै हुन्न होला है।
किन पाहुना धेरै भएर?
50 जना आउँछ।
कतिजना?
50।
50जना छ पाहुना। ओहो, पाउँछ टेक्ने। के लिएको? स्प्राइट के हो त?
होइन। पानी होइन, स्कुल।
खै त स्वयं कता हो हिरो? हजुर कता हो? घडी कति बजे बाबु? देखाउ त घडी कति बजे, देखाउ त घडी। खै कति बजे रहेछ?
9।
9 बजे रहेछ। यता हेर न, यता को जाने हो? खै त झोला? खै फुपूसँग छ।
ल बोक आफ्नो।
चस्मा पनि रहेछ। कसको चस्मा? चस्मा स्कुल जाँदा चस्मा लाएर जान्छ? लगाउ त ल चस्मा, कसरी लाउँछ ल खै। ओहो, सुटिङ गर्न जाने हो कि पढ्न जाने हो?
पढ्न।
पढ्न जाने। खै चस्मा लाएर हिँड नि त,
पढ्न जाने यस्तो नक्कल भएर जान्छ।
ल हिँड नि त, चस्मा लाएर ल हिँड त।
चस्मा लाएर हिँड। कोही आइज कि केटा कता गयो अप्सन दाइ?
के गरेको थियो तैँले?
दुइटैमा खान्न हेर।
ल लैजाऊ ल, स्कुल छोड्न जाने मान्छे छाता ओढेर
छोड्न जाने मान्छेको यहाँ हालत खराब भयो।
हालत खराब भइसक्यो। यता निस्किँदैछ अर्को। कतिजना? 1 2 3 4 5 जना, एकजना भित्र छ, 6 जना, 3 घरको केटाकेटी। यो छ बुङ्गुरको मासु। चलाउने होइन यसलाई, चलाउने अर्को भाँडा बनाउनु पर्छ नि।
काठको ऊ बनाउनु पर्छ कि त्यसले कहाँ हुन्छ त्यहाँनिर? अर्को उतादेखि ल्यायो भने चाहिँ लियो रहेछ त चलाउनु।
करेलाको चटनी बनाउने हो भन्नु फेरि के रहेछ भन्न।
के हो भनेर हेर्दै गर्नु होला है। यो फेरि करेला हो क्या, करेला है, तिते करेलालाई अब चटनी बनाउनुको लागि। ल अब पश्चिमदेखि नै, पश्चिम जितपुरदेखि नै दिदीहरू आइपुग्नु भयो। बिचरा घाममा, यस्तो घाममा उ गरेर बिचरा त्यति टाढादेखि दुईजना आइपुग्नु भएछ। दिदीहरू आइपुग्नु भयो। कहाँ झार्दियो दिदी?
कहाँ झार्यो, कहाँ झार्यो?
ल दिदीहरू पनि बिचरा त्यो बाटो बनाउँदैछ। त्यो बैशाखी पूर्णिमाको उसमा पाहुनाहरू हुनुहुन्छ। यता भान्जा, यता भेनाजु, यता फुपूहरूलाई खुलाउँदैछ नानीहरू।
भेना काठमाडौँ सानो भेना दुबई जान भनेर गएको क्या।
ज्वाइँ फर्किनु भयो, कान्छा ज्वाइँ फर्किनु भएको छैन।
भोलि बल्ल छोरोको फलै
कसको?
शीतलको विष्णुको छोराको ल हुन पर्यो ल भदैनीहरूले ल बेसी धुलो धुलो
ए सामान लिएर आएको त्यसरी
भात खान आउनु पनि साह्रै
भएन, रमाइलो भयो क्या तर। होइन दाइ, दाइ त्यस्तो भन्नुहुन्छ भने झन् के हो र होइन।
पहिला
अनि नहुने यहाँ आएर सबैसित भेटघाट
खै त बाजेलाई जिजुलाई
बुढाले त यहाँ
दिव्याले भने कि अफिसीहरूसित सबैसित भेट हुन्छ जान्छु भने आजै उहाँ पासपोर्ट बनाउनु जानु
अझै धेरै आएको छैन। पश्चिमदेखि दिदीहरू आउनुभएछ। अनि उता मङ्गलापुरदेखि भेनाजु दिदी, स्यामरादेखि दिदी, भान्जा।
फेरि भोलि जाऊ भनेको मैले, फेरि दिल्लीको मोडले आज जान मानेको खोजेको भोलि नमान्ला भनेर गरे। अनि
दिलीपले लिएर गएको
दिलीपले लैजाने गरे। अनि फेरि सौरालाई भने सौरा हँ गऱ्यो भने रिसायो भने फेरि हो भने हौस् हामी दुई दिन
उहाँको।
उही बुटोलदेखि कान्छी बजार जाने गाडीमा आएको क्या।
जाम हिँड्न त दिलीप तिम्रो भद्रगत भएर जाम न।
बुटोलबाट अर्को गाडीमा चढेर बसेको थियौँ। अनि लौ के अरे सिमरा कान्छी बजार। अनि दिलमायाहरू राम्रो छ। माया होस्, दिलमाया, दिलमाया, फुलमाया।
म त बाबालाई भनेको खानपिन त अब बेसानी सादा बनाए सादा बनाउँछन्, हिँड्नु सबैसित भेटघाट हुन्छ।
भेटघाट हुन्छ। मलाई रोटी बनाइदिनुहुन्थ्यो, सबैसँग भेट हुन्थ्यो नि त।
एक्लै बस्ने बानी लागेको।
के किन
त्यहीको यताउति यस्तो गराइदिनु अहिले चाहिँ।
कहाँबाट के गरेको बनाउने?
यसो हेरेको थिएँ मैले चेनिकेट लाएर भित्रबाट उ गरेको।
तानिदिएको मैले त्यो माथि छ।
ए सानो केटा नानीहरू जम्मै नाच्न
छैन, आज त पुरै स्कुल गएछ। स्कुल गए।
माइलीले
पापड अर्को पापड।
अस्ति नै भन्नुभएको थियो त।
देखा मात्र।
माइलामा ब्युटिफुल। यहाँ त कति शीतल आएको।
शीतल छ यहाँ।
आज शीतल भयो।
जमिन खानु
कुन वाइन हो त्यो कालो?
पानी त यहाँ त इन्डियादेखि आयो होला भने।
यहाँ वाइन, रम, लोकल अनि कोक, जो जसले जे जे खान्छ त्यही त्यही यहाँ पाइन्छ।
जालो के क्या कि जालो
माइला बाको भाग आउनै छ। ऊ दिपा दिदीले माइला बाको भाग लिएर आइदिरहेछ।
खोइ माइला बालाई ल्याएको थियो भने
ऊ के आउँदैछ।
उ त्यो सलाद
पाउँछु कुरा यिनीहरू बाबु माइला।
क्या छ क्या छ भोटे काजलले त छिटिना पनि पिटिना हुन्छ त हुन्छ त।
दिमाग खराब भएको
100 रुपियाँ लान्छ।
बनायो भने
हो, त्यस्तै बोक्ने पनि।
अब पाहुनाहरू खानासाना खाएर यसो पल्टिराखेको छ, रेस्ट गरेको छ।
एउटा घरमा पनि उहाँ विवाह उहाँ
कोही कोही उता गफ गर्दैछन्, दाइले गफ हान्दैछ उता।
भन्दा त्यो घरमा नजर ज्याप्प जाँदैन। यति विचार गर्नु होला, जहाँ पञ्चशीलको झन्डा लगाउनु भएको छ, नराम्रो विचार भएको मान्छेको आँखा ढाक्कै झ्याक्कै जाँदैन। त्यस्तो किसिमको शक्ति हुन्छ त्यो पञ्चशील झन्डामाथि। त्यो झन्डा उत्पादन गर्ने जो उत्पादित गर्यो, तयार गर्नुभयो, आजभन्दा 1885 साल पहिले, 1885 साल पहिले।
भाउ नमस्ते।
सुन्नु है, यो झन्डाको विषयमा भन्छु। त्यो झन्डा 5वटा कलर छ है। 5वटा कलर कुन कुन छ भन्दाखेरिमा माथिल्लो ल माथिमा सुन्नुहोस् है, सुन्न मन लाग्ने सुन्नुहोस्। यसले खुबै जाने रहेछ भन्ने भन्नु जे भने भन्नु। माथिल्लो चाहिँ निलो हुन्छ। निलोको कलरको भनेको शान्तिको प्रतीक हुन्छ, करुणा। जस्तो आकाशमा यो आकाश कस्तो छ, निलो छ नि, यो निलो आकाश मुनि कति थरीका जाति छन्, कति थरीका जनावर छन्, त्यसले मेरो यो हो, त्यो त मेरो होइन भनेर भनेछ त आकाशले भने होइन। त्यस्तै मुताबिक त्यो प्यालो, प्यालो भने करुणा, माया, दया भयो।
ल्याउँदै हुनुहुन्छ, अझ नपुगेर।
यो बाइचान्स पुगेन भने मसँग लिनु, मैले 50वटा मगाएको थिएँ।
ए हो, हजुर, भान्जाले आज बेलुका ल्याइदिनुहुन्छ।
बाइचान्स पुगेन भने मसँग 50वटा मसँग छ।
श्यामबहादुर भान्जाले।
मैले पहिला यिनीलाई बाँड्नु पऱ्यो यहाँको।
हजुर, आज यहाँ आएर अब एकदम पाहुना खुलाउने कार्यक्रम एकदम सम्पन्न भइसक्यो, सकियो। सबै पाहुनाहरू नि खाएर आफ्नो आफ्नो घरतिर गइसक्नु भयो। र फेरि पनि भन्छु म, आउँदै गरेको वैशाखी पूर्णिमाको सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना र हजुरहरू सबैलाई भगवान बुद्धले धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भन्दै म पनि बिदा हुन चाहन्छु। र मेरो च्यानललाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गरिदिनु होला है त। हस्,